स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। 76 जना युवाहरूको लासमा टेकेर प्रधानमन्त्री बनेकी 73 वर्षीय सुशीला कार्कीको हनिमुन पिरियडमै दिनगन्ती सुरु भएको छ। दर्शकवृन्द, सरकार हाँकेको 100 दिनमा गतिलो एउटा काम समेत देखाउन नसक्दा प्रधानमन्त्री कार्कीलाई हाल ओलीको लेडी भर्सन भन्दा फरक नभएको भन्दै चर्को आलोचना सुरु भएको छ। हक्की र बोल्ड स्वभावकी कार्कीमाथि जेनजी युवा र सिङ्गो देशले ठूलो आशा र भरोसा गरेको थियो, तर प्रधानमन्त्री भए लगत्तै ओली भन्दा जिद्दी, घमण्डी र अहङ्कारी भएको भन्दै उनकै मन्त्रीमण्डलमा रहेकाहरूले काम गर्न असहज भएको गुनासो गर्न थालेका छन्। हिजो सुशीला आमा भनेर सम्मान गर्ने जेनजीहरू आज सुशीला कार्की राजीनामा दे भन्दै सडकमा विरोध प्रदर्शन गर्नेदेखि आमरण अनसन बस्नेसम्मका गतिविधिहरू गरिरहेका छन्। उता सत्ताबाट गलहत्याएर निकालिएका पुराना दलहरू अब एक स्वरमा वर्तमान सरकार असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापनाको नारा घन्काइरहेका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर भएका झन्डै 60 मुद्दा अब एकैसाथ राखेर सुनवाई हुने भएको छ। यसले अब सुशीला कार्की सरकारको प्राण सर्वोच्चको आदेशमा अड्किएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, सपना प्रधान मल्ल, हरिप्रसाद फुइयाल र डाक्टर मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले बुधबार सबै निवेदकहरूलाई विशेष गरेर एक ठाउँमा राखेर सुनवाई गर्न आदेश दिएको छ। त्यो सँगै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी माओवादीले वर्तमान सरकारले जेनजी आन्दोलनको भावनाको कदर नगरेको भन्दै बुधबार एक विज्ञप्ति जारी गरेर वर्तमान अन्तरिम सरकारलाई विशेष गरेर भनौँ न उसको त्यो सबैलाई भङ्ग गरेर त्यो अहिलेको सरकारलाई भङ्ग गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन सहितको 13 बुँदे माग राख्दै 10 दिने अल्टिमेटम दिएको छ। चारैतिरबाट घेरिएकी प्रधानमन्त्री कार्की आफै हायाकाल बनेकी छिन्। उनको हालको नियति हेर्दा चोक्ता खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने जस्तो अवस्था बनेको देखिन्छ। चुनाव गराउन गएकी कार्की सरकार बादलमा हराएको काग जस्तै अलमलमा पर्दा देश अब फागुन 21मा चुनाव गराउने भन्दा संसद कसरी बिउटाउने भन्ने मार्गमा हिँडेको देखिन्छ। एमाले काङ्ग्रेस शिरदेखि पाउसम्मको बल लगाएर संसद फर्काउने रणनीतिमा लागेका छन्। बुधबार बसेको नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति बैठकमा उपस्थित नेता कार्यकर्ताहरूसँग बुझ्दा संसद पुनर्स्थापनाको भनौँ न विकल्प नरहेको तर्क समेत गर्न भ्याएका छन्। वर्तमान सरकारको आयु सकिएको समेत उनीहरूले त्यो जिकिर गरेका छन्। यो सुनौ उनीहरूको धारणा जस्ताको तस्तै अबको क्रममा।
जेनजीको अवधारणा अनुसार यो खालि जेनजीले चाहिँ नि को आन्दोलन 2084को चुनाव 2082 गर्ने अथवा ओलीको ठाउँमा सुशीला कार्की ल्याउनु मात्रै त आन्दोलन भएन नि। यो सम्पूर्ण शासन पद्धति, यसमा देखिएका विकृतिहरू, सुशासनको स्थापना, भ्रष्टाचार विरोधी अभियानलाई सशक्त गर्नको निम्ति नै यो आन्दोलन भयो। राष्ट्रिय रूपबाट राष्ट्रका सबै पक्षहरू, यो पक्ष उपक्ष भन्ने छैन, आग्रह पूर्वाग्रहबाट होइन, निषेधात्मक दृष्टिकोणले कुनै पक्षलाई हेरेर होइन, आपसी द्वन्द्व र तिक्ततालाई चाहिँ नि हटाएर राष्ट्रका सम्पूर्ण पक्षहरूको बिचको चाहिँ नि राष्ट्रिय शक्तिहरूको बिचको एउटा गोलमेज सम्मेलन गरौँ अथवा संसदै पुनर्स्थापना गर्नुपर्ने भयो भने पनि एउटा उच्चस्तरीय पूर्व प्रधान न्यायाधीश अथवा सो सरहका राष्ट्रिय विशिष्ट व्यक्तिहरूको संयोजकत्वमा एउटा आयोग, शक्तिशाली आयोग गठन गरेर राष्ट्रव्यापी रूपबाट सबै पक्षहरूको चाहिँ नि परामर्श र सल्लाहबाट संविधानमा अहिलेको वस्तुस्थितिमा के के संशोधन गर्नुपर्छ, त्यस्तो संशोधनको खाका तयार गरेर संसद पुनर्स्थापना गरेर केही समयको निम्ति त्यसलाई त्यहाँबाट पारित गरेर पनि हामी निर्वाचनमा जान सक्छौँ। यथास्थितिमा निर्वाचन हुँदा पनि त्यसले समस्या समाधान हुने देखिरहेको छैन।
अब करिब करिब 70 दिन बाँकी छ निर्वाचन हुनका लागि। यति बेला सरकार भर्खर राजनीतिक दलसँग संवाद सुरु गर्दैछ र त्यो बेला भाद्र 24 गते भागेका हजारौं कैदीबन्दीहरू अहिले पनि फरार छन्, फर्किएका छैनन्। लुटिएका हतियारहरू यति थान चाहिँ प्राप्त भयो, भेटियो भन्ने कुराको पनि कुनै सुनिश्चितता छैन र दलहरूका बीचमा संवाद गर्ने, दलहरूलाई वातावरण बनाइदिने कुरामा पनि सरकार भर्खरै मात्रै हो कि हो कि जस्तो गरी मात्रै लागिराखेको छ। त्यसैले हाम्रो आग्रह अहिले पनि के हो भने दलहरूसँगको संवाद सुमधुर बनाउँदै लैजानुहोस्, खोसिएका हतियारहरू फिर्ता ल्याउनुहोस्, भागेका कैदीबन्दीहरूलाई फेरि पुनः पक्राउ गरी ल्याएर आम नेपाली जनतालाई, मतदातालाई चाहिँ शान्ति सुरक्षाको अनुभूति दिलाउनुहोस्। सरकारको गति सुस्त छ, मती सरकारको ठिक ढङ्गले अगाडि बढिराखेको छैन। त्यसो भएको हुनाले यो सम्पूर्ण निर्वाचन गर्ने जिम्मेवारी सरकारको जिम्मेवारीमा छ। हामीलाई बाटो बिराएको संविधान मूल बाटोमा फर्किनु पर्यो। विधि र व्यवस्थामाथि यो ठुलो प्रहार भएको छ, विधि र व्यवस्था तन्दुरुस्त राख्नु पर्यो। त्यो भनेको बहुदलीय संसदीय व्यवस्थामा दलहरूबाट निर्वाचित भएका अथवा जनताले निर्वाचित गरेका व्यक्तिहरूको सभा, प्रतिनिधि सभालाई जसरी निर्वाचनबाट आउँछ, छिटो निर्वाचनबाट ल्याउँ। निर्वाचन हुन सक्ने सम्भावना छैन भने कानुनी बाटो भनेको सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। कानुनी निरूपणबाट, संवैधानिक निरूपणबाट पनि आउन सक्छ। त्यसैले हामी अहिले दुईटै बाटो हामीले खुल्ला गरेका छौँ।
पछिल्ला केही दिनको राजनैतिक घटनाक्रमलाई फर्केर हेर्ने हो मात्र भने पनि देशमा अन्तरिम सरकारको भन्दा पुराना दलहरूको सक्रियता र चहलपहल बढी देखिन्छ। पुराना दलहरू पार्टी सङ्गठनलाई बलियो बनाउनेदेखि महाधिवेशन गर्ने सम्मको गतिविधिमा सक्रिय देखिन्छन्। पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिलाई मात्र निहाल्ने हो भने भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा एमाले ओलीको कुनै पनि भूमिका थिएन भन्ने जस्तो देखिन्छ। यता जेनजीहरूको भावना अनुरूप बनेको भनिएको वर्तमान सरकारले जेनजी आन्दोलनको सत्य तथ्य बाहिर ल्याउन सकिरहेको छैन। सार्वजनिक रूपमा परिचित केही मन्त्रीहरू बाहेक अन्य कहाँ कुन दुलोमा के काम गरेर बसिरहेका छन् कुनै अत्तो पत्तो छैन। चुनाव गराउन आएको सरकारको यो रवैया देख्दा पुरानो संसद पुनः बिउटिन सक्ने अनुमानमा थप बल पुगेको छ। भवितव्य संसद पुनः स्थापना भए अब सिंहदरबारभित्र बनिरहेको नयाँ संसद भवनदेखि नयाँ संसद बैठक सुरु हुने देखिन्छ, जहाँ तीव्र गतिमा काम समेत भइरहेको छ। करिब 90% भन्दा बढी काम भइसकेको निर्माण कम्पनीले हामीसँग बताएको छ। हामीले प्रत्यक्ष रूपमा निर्माणाधीन नयाँ संसद भवनको स्थलगत रूपमा पुगेर कामको प्रगति विवरण र वस्तुस्थिति बुझेका छौँ। आउनुहोस्, हाल बन्दै गरेको नयाँ संसद भवन कस्तो छ त हामीले तयार पारेको एक भिडियो सामग्री हेरौँ। अबको क्रममा जस्ताको तस्तै तपाईँहरूमाझ पस्किन चाहन्छु, स्वीकार्नुहोस्। दर्शकवृन्द, हामी अहिले ठ्याक्कै यो बनिरहेको निर्माणाधीन संसद भवनको गेटनिर आइरहेका छौँ। यो निर्माण सम्पन्न भइसके पश्चात यहाँभित्र संसदहरू, विशेष गरेर सांसदहरू प्रवेश गर्ने द्वार हो। तपाईँ देख्न सक्नुहुन्छ यो लगभग लगभग अगाडिको गेटको परिदृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बनिसकेको छ लगभग लगभग भनौँ न लगभग तपाईँ हेर्नुहुन्छ भने पनि 80-90% चाहिँ यो गेट बनिरहेको छ। यसरी पछि यो संसद भवन भनौँ न पूर्ण रूपमा बनिसके पश्चात यो छिर्ने प्रवेशद्वार हो। यो अगाडिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अत्यन्तै भनौँ न यसलाई एकदमै पुरातात्विक दृष्टिकोणले पनि एकदमै कलात्मक तरिकाले निर्माण गरिएको छ। यो नेपाली मौलिकता पनि झल्किने खालको तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर काठहरूको पनि प्रयोग गरिएको छ भने र पछिको दृश्य हेर्नुहुन्छ भने अलिक आधुनिक जस्तो पनि देखिन्छ। यो आधुनिकता र मौलिकताको एउटा सम्मिश्रण जस्तो पनि तपाईँ देख्न सक्नुहुन्छ यो निर्माण हुने सन्दर्भमा। यो प्रवेशद्वार यो निर्माण सम्पन्न भइसकेपछि संसदहरू विशेष गरेर भित्र प्रवेश यहीँबाट गर्नेछन्। र अगाडिको यो जुन गेटनिरको परिदृश्य हेर्नुहुन्छ भने लगभग लगभग बनिसकेको जस्तो देखिन्छ। केही केही मात्रामा यसलाई फिनिसिङ गर्न बाँकी छ, तर लगभग लगभग यसको भनौँ न धेरै जसो काम चाहिँ लगभग सकिएको तपाईँ देख्न सक्नुहुन्छ। यो संसदको भवनको प्रवेशद्वारको यहाँ मुखैनिर हामी आइरहेका छौँ। तपाईँको यो ढोकाको डिजाइन हेर्नुहुन्छ भने यसमा काठको प्रयोग गरिएको छ। कलात्मक तरिकाले एकदमै पौराणिक महत्त्व झल्किने खालको एउटा आकृतिहरू यहाँ कुदिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यही ढोकादेखि अब निर्वाचित भएर आउने सांसदहरू प्रवेश गर्नेछन् र भित्र संसद भवन बैठकमा उनीहरू सहभागी हुनेछन्। तपाईँ देख्न सक्नुहुन्छ यसरी निर्माण कार्य भइरहेको छ। धमाधम रूपमा यसरी निर्माण कार्य भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो एउटा कलात्मक रूपमा डिजाइन गरिएको छ। मैले अघि नै भनिसकेँ, यसमा दुईवटा सम्मिश्रण देख्न सकिन्छ। एउटा पुरातात्विक सम्मिश्रण पनि देख्न सकिन्छ भने एउटा आधुनिकता र पुरातात्विक दुईवटा को सम्मिश्रणले अहिलेको नयाँ संसद भवन बनिरहेको तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो डिजाइन हेर्दाखेरि यो आधुनिकता झल्किरहेको छ, तर गेटनिरको दृश्य हेर्नुहुन्छ भने फेरि त्यहाँनिर चाहिँ एउटा खालको पुरातात्विक एकदमै इतिहास झल्कने, संस्कृति झल्कने खालको देख्न सकिन्छ दर्शकवृन्द।
यो सेन्ट्रल भने यता चाहिँ लोवर हाउस, यता चाहिँ अप्पर हाउस है। यो लोवर हाउसको मेन इन्ट्रान्स गेट, यो अप्पर हाउसको मेन इन्ट्रान्स गेट। यता जाँदाखेरि चाहिँ माथि यता पनि काम भइरहेछ।
यो चाहिँ भनेको प्रतिनिधि सभाको प्रतिनिधि सभा, यो चाहिँ उता चाहिँ राष्ट्रिय सभा।
यो चाहिँ प्रतिनिधि सभा, यो चाहिँ राष्ट्रिय सभा, यो बिचमा हिँड्ने बाटो ग्यालरी।
काम चाहिँ लगभग लगभग कति जति बाँकी होला, कहिलेसम्म सकिएला, के अनुमान?
काम त लगभग यसको अन्तिम चरणमा पुगिसकेको छ। लगभग अब 5-7% काम बाँकी होला, लगभग काम सिद्धिने चरणमा छ।
अब चाहिँ
यसको मोटामोटी सबै कामहरू भइसकेको छ। अब अलिअलि काम भित्रको सजावटको कामहरू अलिअलि बाँकी हामी गर्दैछौँ।
ठ्याक्कै तपाईँको भनिदिनु न परिचय र पोस्ट के यहाँको परिचय।
म दीपक लेखक, म यो एसएससी भन्छ, health safety and environment officer भनेर म यहाँ काम गर्छु, त्यसको रूपमा काम गर्दैछु।
भनेपछि लगभग लगभग यो हामीले नि देख्यौँ यसो यो फिनिसिङ गर्ने काम चाहिँ बाँकी रहेछ, सिसाहरू लगाउने बाहिर होइन त? अनि
सिसाहरू अलिअलि पेन्टहरू, यो फल सिलिङको काम बाँकी छ। यति काम भनेपछि अरू मोटामोटी काम हाम्रो चाहिँ निर्माण सम्बन्धी लगभग अन्तिम अवस्थामा पुगिसकेको छ यो काम।
यताबाट हामी कहाँ जान्छौँ महिला अगाडि यो पारेको तपाईँ?
यो हामी चाहिँ योभन्दा माथिल्लो तलामा जान सक्छौँ। यतातिर हामी चाहिँ क्यान्टिन, हाम्रो लाइब्रेरी, हाम्रो यो पार्टी अफिस, यतातिर भने भिभिआइपी, अनि सेक्रेटरी ए डाउन ए र बी दुईवटा, अनि त्यसपछि अर्को के भन्छ संसदीय दलहरूको कार्यालय,
क्यान्टिन, संसद कार्यालय।
यो तिनवटा। यो माथि चाहिँ हाम्रो माथि चाहिँ छत नै भयो। अब यतापट्टि भित्र हाम्रो लोवर हाउस, यसमा चाहिँ नोइज प्रुफिङको काम हुँदैछ, साउन्ड प्रुफिङको काम हुँदैछ भित्र।
साउन्ड प्रुफ काम हुने चाहिँ ढोका पनि त्यो अनुसार बनाउँदो रहेछ।
ढोका पनि त्यो साउन्ड प्रुफ अनुसार लगभग निर्माणाधीन अवस्थामा छ।
भनेपछि यो प्रतिनिधि सभाको बैठक चाहिँ यहाँबाट बस्छ,
यो प्रतिनिधि सभाको बैठक कक्ष हो।
बैठक कक्ष भनेपछि त्यहाँ सांसदहरू बस्ने ठाउँ भयो, यता चाहिँ नि सभामुखहरू बस्ने,
यो त सांसदहरू बस्ने ठाउँ, यता चाहिँ सभामुखको कार्य भन्नाले ऊ भनौँ न चेयर। यो चाहिँ सञ्चारकर्मीहरू, अतिथिहरू जो जो छन् होइन, तिनीहरूको चाहिँ बस्ने ठाउँ दुई दुई लक्ष।
सञ्चारकर्मी वा आगन्तुकहरू दुई लेयरमा हुन्छ यो।
तल चाहिँ सांसदजीहरू मात्रै, माथि चाहिँ अतिथिहरू है। यो माथि चाहिँ अब फल सिलिङ हाल्ने काम हुँदैछ, बत्तीको काम हुँदैछ, एसी जडान भइसक्यो, एसी पनि भइसक्यो है, बत्तीको पनि भइसक्यो, फायरको काम पनि भइसकेको छ, फायर हाइड्रेन्टहरू।
एसी पनि भइसक्यो। ए
अब यसमा चाहिँ यसको तल अब फल सिलिङ आउँछ, यसलाई चाहिँ छोप्छ। अब
छोप्छ।
यो लेयरभन्दा माथि चाहिँ छोप्छ। अब फल सिलिङ तल, यता चाहिँ के पनि देख्दैन। अब हामीले देख्ने भनेको अब यति मात्रै हो।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामी तपाईँहरूलाई ठ्याक्कै संसद भवन, निर्माणाधीन संसद भवनको वस्तुस्थिति जस्ताको तस्तै तपाईँले देखाइरहेका छौँ। अहिले भर्खरै हामी तपाईँलाई देखायौँ प्रतिनिधि सभाको सभा हल देखायौँ हामीले। यो भोलि निर्माण सम्पन्न भइसके पश्चात निर्वाचित भएर आउने सांसदहरूले त्यहाँ बसेर बैठक गर्नेछन्, आफ्नो आवाजहरू राख्नेछन्, मुद्दाहरू एजेन्डाहरू राख्नेछन्, नीति नियम बनाउनका लागि बहस गर्नेछन्। देख्न सक्नुहुन्छ। यो ठ्याक्कै देख्नुहुन्छ भने यहाँनिर कलात्मक तरिकाले पुरानो भनौँ न एउटा संस्कृति झल्किने खालका त्यस्ता खालका चाहिँ नि कुँडिएका आकृतिहरू समावेश गरिएको छ। संस्कृति झल्किने खालका काठहरू प्रयोग गरेको तपाईँ देख्न सक्नुहुन्छ। र ठ्याक्कै भन्दाखेरि आधुनिकता र पुरातन पौराणिकता दुवै झल्कने खालको संसद भवन, दुवैको सम्मिश्रण, दुवैको फ्युजनले नयाँ संसद भवन बन्दै गरेको तपाईँ देख्न सक्नुहुन्छ, जसलाई हामी अहिले वस्तुस्थिति ठ्याक्कै यहाँको अवस्था तपाईँलाई देखाइरहेका छौँ। यसरी धमाधम बाहिरको कामहरू पनि भइरहेको छ। यो बाहिरको छतमा छौँ हामी, यो बाहिरी भागमा डोम बनिरहेको छ, गजुर भनौँ एउटा खालको। यो आधुनिक एउटा आधुनिकता झल्कने खालको डोम बनिरहेको छ। हामी सरस्वती रूपमा तपाईँहरूलाई संसद भवनको परिदृश्य देखाइरहेका छौँ। यहाँको कसरी निर्माण भइरहेको छ, कति काम सकियो, अब सञ्चालनमा कहिले आउँछ, त्यसको ठ्याक्कै जस्ताको तस्तै यहाँको विवरण, प्रगति विवरण देखाउनको लागि हामी अहिले निर्माणाधीन संसद भवन सिंहदरबारमा आएका छौँ।
यी अगाडिको चाहिँ संसद सचिवालयहरू हुनुभयो।
यो भिभिआइपी भन्नाले यो प्रधानमन्त्री, सभामुख, अध्यक्ष, कानुन मन्त्री अनि विपक्षी दलको नेताहरूको यहाँ संसद नचले बेला बस्ने एउटा आफ्नो के भन्छ कार्यकक्ष।
दर्शकवृन्द, हामीहरूले प्रवेश गरिरहेका छौँ यो राष्ट्रिय सभा मा हामी प्रवेश गरिरहेका छौँ। निर्माणाधीन राष्ट्रिय सभा यो सम्पन्न भइसके पश्चात यसबाट राष्ट्रिय सभा सदस्यहरूले बैठक सञ्चालन गर्नुहुनेछ, होइन त?
अहिले चाहिँ यो सभासदहरूको कुर्सी टेबल र यो साउन्ड कन्ट्रोलको साउन्ड प्रुफिङको काम चलिरहेको छ अहिले चाहिँ।
प्रुफिङको काम। यो चाहिँ राष्ट्रिय सभा,
यो चाहिँ राष्ट्रसभा
यो पनि ठ्याक्कै त्यही उताको प्रतिनिधि सभा जस्तै नै रहेछ। यो अलिक सानो मात्रै छ यो,
उस्तै त सेम एउटै, अलि सानो छ, सङ्ख्या सानो भएर यो पनि सानो सङ्ख्या सानो बनाएको, तर डिजाइन चाहिँ एउटै हो।
सानो एउटै। यो पनि ठ्याक्कै दुई लेयर हुन्छ माथिबाट यसलाई।
यो पनि दुई लेयर हुन्छ, माथि दर्शक दीर्घा, तल चाहिँ सांसदहरूको कार्यकक्ष।
मान्छे यसमा चाहिँ नि फायर फाइटिङकोदेखि लिएर भोलि सबै व्यवस्था।
फायर फाइटिङ सबै एलार्महरू, फायर अलार्महरू इमर्जेन्सी त्यस्तो भने एकदम सेक्युरिटी पोइन्ट अफ भ्यूबाट पनि निकै मजबुत बनाइँदैछ यो है। यतातिर हाम्रो यो सिसा फिटिङको काम हुँदैछ। अब यो सिसा फिटिङ भएपछि यसले पनि पूर्णता पाउँछ। अब यो लगभग भिभिआइपी अति विशिष्ट मानवहरूको चाहिँ कार्यकक्ष। यसमा चाहिँ प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, उप प्रधानमन्त्रीज्यू अनि कानुन मन्त्रीज्यू अनि सभामुख, राष्ट्रिय सभाको अध्यक्षहरूको चाहिँ कार्यकक्ष रहनेछ। यसमा चाहिँ विशेष गरी संसद कुनै बेला अब चल्छ, चलेको बेला आउने र केही समय विश्राम गर्नु पऱ्यो भने यहाँ आफ्नो कार्यकक्षमा आएर उहाँहरूले आफ्नो नियमित कामकाज अथवा विश्राम गर्ने गर्न प्रयोजनको लागि चाहिँ यो बनाएको हो। यो पनि लगभग लगभग अब अन्तिम अवस्थामा पुगिसकेको छ। यसको बाहिर सबै काम सिद्धिसकेको छ। एउटा खालि फल सिलिङको काम बाँकी र लिफ्टको काम बाँकी छ। अरू फर्निचर सर्निचरको काम लगभग सबै सकिसकेको छ। यो पनि एकदम पुरानो र नयाँ दुइटै चाहिँ डिजाइनहरूको चाहिँ एउटा फ्युजनको हिसाबले बनाएको संरचना। भित्र चाहिँ पुरै साउन्ड प्रुफ
यो चाहिँ उच्च स्तरीय तरिकाले साउन्ड पनि बाहिर नजाने।
उच्च स्तरीय एकदम।
अनि दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो निर्माण भइसके पश्चात यहाँ सभामुख, उपसभामुख, प्रधानमन्त्री, राष्ट्रपति, कानुन मन्त्री लगायतका विशिष्ट व्यक्तिहरू सभा सञ्चालन हुनु पूर्व र भइसके पश्चात वा बिचको समयमा खाली समयमा आएर रेस्ट गर्ने, आराम गर्ने, बस्ने कार्यकक्ष, भेटघाट गर्ने, सरसल्लाह गर्ने त्यो कार्यकक्ष बनिरहेको छ। लगभग लगभग यो पनि अन्तिम चरणमा रहेछ। यसलाई पेन्टिङ गर्ने काम र यो फल सिलिङमा लाइटहरू जडान गर्ने काम मात्रै बाँकी भएको देखिन्छ।
यो चाहिँ बैठक सभामुखज्यूको
ए सभामुखको बैठक कक्ष
कुनै बिचमा सरसल्लाह बैठक बस्नु पऱ्यो भने यो कक्षमा आएर उहाँहरू बैठक गर्न सक्नुहुन्छ हिसाबले बनाएको यो।
यो चाहिँ उता संसद भवन चल्नुभन्दा पूर्व वा पछि चाहिँ के अरे सभामुखले केही बैठक छलफल गर्नु पऱ्यो भने यसमा ल्याएर गर्नुहुन्छ।
बैठक गर्नु पऱ्यो भने यसमा ल्याएर के सरसल्लाह गर्नु पऱ्यो भने, बैठक राख्नु पऱ्यो भने यता ल्याएर बैठक सञ्चालन गर्न सक्नुहुन्छ।
भनेपछि लगभग लगभग कर्मचारीहरू कतिजना काम गरेर होला न अहिले?
लगभग हाम्रो चाहिँ अहिले मजदुरहरू चाहिँ काम गर्नेहरू लगभग 250सम्म पुग्छन् होला। लगभग 100 जना चाहिँ हाम्रो भित्रै बस्छन्, 100 जना 150 जना जति, अनि 100-150 चाहिँ बाहिरबाट बाहिर मान्छेहरू आउँछन्। हाम्रो लेबर क्याम्प छ दुईवटा, त्यो लेबर क्याम्पमा चाहिँ बस्छन् र बाहिरबाट पनि आउँछन्, बिहान आउँछन्, साँझ जान्छन्।
भनेपछि अहिले चाहिँ 300-350 जनाले काम गरिरहन् हाराहारी।
हाराहारी 300देखि 350सम्म कामदारहरू हुन सक्छन्।
काम रात दिन चलिरहेको छ कि दिउँसो मात्रै हो?
काम एक दिनमा, राति सिफ्ट हुँदैन।
दिनमा मात्रै। यो पेन्टिङ सेन्टिङ पनि सबै भइरहेछ सबै।
यो फाइनल पेन्टिङ हो यो। अब चाहिँ यो स्प्रे गर्ने, रङ इँटाहरू सफा सफा गर्ने अनि साइनिङ दिने चाहिँ।
यो के हो अरे यिनमा चाहिँ सिक्युरिटी ए
यो चाहिँ यो सेक्रेटरी बिल्डिङ हो। सेक्रेटरी भनेको सचिवालय बैठकहरू होइन।
सचिवालय। अलि चाँडै चाहिँ यो यसको काम सकिया रहेछ
यसको काम लगभग
अन्तिम चरणमा।
अन्तिम चरणमा छ लगभग। अब यसमा चाहिँ पेन्टिङको कामहरू, ढोका झ्यालमा रङ रोगको काम अलिकति बाँकी छ। अब यो चाहिँ हाम्रो सेक्युरिटीको,
security
security plus parking.
Parking, ए त्यसको मुनि पार्किङ छ,
यसको मुनि दुई तल्ला पार्किङ, माथिल्लो तल्ला चाहिँ सेक्युरिटी,
सेक्युरिटी गार्डहरू, सुरक्षाकर्मीहरू, सुरक्षा गार्डहरू।
सुरक्षाकर्मीहरूलाई बसोबास भनौँ न।
ए अन्डरग्राउन्ड पार्किङ छ त्यसको मुनि पार्किङ छ।
अन्डरग्राउन्ड दुई तल्ला पार्किङ।
भने राष्ट्रिय सभा बस्छ यहाँ?
राष्ट्रिय सभाको
भनेपछि काम धमाधम भएको छ। हजुर चाहिँ
धमाधम। म यो काठको कामहरू
के काठ सम्बन्धी शुभ नाम हजुरको?
रबिन सुवेदी।
भनेपछि यी सबै काठका कामहरू हजुरको कम्पनीले, हजुरको कम्पनीले हेर्छ।
होइन होइन होइन, हो हजुर, हाम्रो कम्पनी हाम्रो पशुपति शिवाजी।
ए कुन कम्पनी हजुरको? पशुपति शिवाजी।
शिवाजी हो।
ए अब के छ सर यो काठको काम लगभग लगभग कति बाँकी छ, कति गर्नुभयो, कहिलेदेखि गर्नुभयो, ठ्याक्कै भनिदिनुहोस् त जानकारी जस्तै।
काठको काम अब यो अहिले हेर्नु तपाईँ ऱ्यापिडली चलिरहेको छ, सेकेन्ड लेयर काम चलिरहेको छ होइन।
हजुर
अब माथिपट्टि पनि, अब माथिपट्टि एसीको काम पनि चलिरहेको छ। अब यो झरेपछि फेरि माथि पनि सुरु हुन्छ। अब जस्ट काम धमाधम भइरहेको भनौँ न।
ए कहिलेसम्म सकिएला सर काठका काम तपाईँको अरूको विषय त नगरौँ,
काठको काम एक महिना जति हालहालीमा।
एक महिनामा तपाईँ सक्नुहुन्छ होइन? Thank you so much. दर्शकबिन हामी तपाईँलाई देखाइरहेका छौँ यो भोलि निर्माण भइसके पश्चात यो राष्ट्रिय सभा यहाँदेखि सञ्चालन हुनेछ। राष्ट्रिय सभाको अहिले लगभग लगभग यो सिलिङहरूमा काठहरू बनाउन प्रयोग गर्ने काठहरूलाई त्यहाँ बिछाउने चिप्काउने काम भइरहेको छ। र यो साउन्ड प्रुफका लागि, विशेष गरेर साउन्ड प्रुफका लागि पनि अलिक विशेष तरिकाले बनाउनु पर्ने भएको हिसाबले पनि अहिले यसरी काम भइरहेको छ।
मेरो नाम शिवप्रसाद पकवाल हो। म चाहिँ ए प्लस कन्स्ट्रक्सनबाट यहाँ चाहिँ मेटल सम्बन्धी चाहिँ विभिन्न संरचनाहरू, यहाँ बाँकी रहेका संरचनाहरू लगभग गर्ने हिसाबले लागि परेको छु।
ए ए कहाँ पुग्यो काम अहिले तपाईँको जुन मेटल सम्बन्धी काममा चाहिँ?
पहिला मेटल सम्बन्धी कामहरू लगभग फाइनल चरणमै पुगिसकेको छ। अब गेटहरूको कामहरू बाँकी छ, गेटहरू फिट गर्न बाँकी छ, अनि कम्पाउन्डहरू अनि यताउता अलिअलि ट्रसको कामहरू छ भित्र, त्यो पनि चलिरहेछ।
ए
एकदम द्रुत गतिमा भइरहेछ, एकदम सुपर फास्टै भइरहेछ।
भइरहेछ। जो जेनजीको बैशाखी टेकेर सत्ताको यात्रा गरेकी वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई आज त्यही जेनजीले सहज रूपमा भेट्न पाइरहेका छैनन्। नेपालीमा एउटा उखान छ, खोलो तर्यो लौरो बिर्स्यो भने झैँ ठ्याक्कै त्यही व्यवहार वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले देखाइरहेकी छिन्। कालो कोट लगाएर आदेश गरे जस्तो सजिलो देश चलाउन हुँदैन भन्ने कुरा सायद हाल राम्रोसँग प्रधानमन्त्री कार्कीले बुझेकी होलिन्, किनकि उनको अनुहार हेर्दा मात्रै पनि त्यो भाव राम्रोसँग पढ्न सकिन्छ। समय समयमा भएका विभिन्न क्रान्ति र परिवर्तनहरूबाट पाठ सिक्दै नेपाल अब पुनः उठ्नुपर्छ। काम विशेष गरेर कम समयमा यो भएको जेनजी आन्दोलनले सकेको परिवर्तन अब विशेष गरेर संस्थागत गर्ने त्यो अवस्था आइसकेको छ। त्यसमा वर्तमान सरकार दिलो ज्यान लगाएर परिणाममुखी काममा लाग्नुपर्ने देखिन्छ। यसो गरे हरेक परिवर्तनका लागि भनौँ न एक पुस्ताले एउटा खालको प्रसव पीडा भोगिरहनु परेको छ, त्यो चाहिँ न्यून हुने देखिन्छ। कम समयमा भएको जेनजी आन्दोलन जुन रफ्तारमा भयो र सकियो त्यति नै क्षति पनि गरेको छ। यस्तो विषम परिस्थितिमा जुन रूपमा वर्तमान सरकारले काम गर्नुपर्ने हो त्यो नहुँदा सिङ्गो देशमा झन् ठुलो निराशा छाएको देखिन्छ। न त प्रतिपक्ष न त कुनै अवरोध र पनि वर्तमान सरकारले काम गर्न नसक्दा 76 जनाको बलिदानी र हजारौँ घाइतेहरूको रगतले विशेष गरेर त्यसको उनीहरूको अन्याय महसुस गरिरहेको भन्दै सडकमा पूर्ण जेनजी युवाहरू प्रदर्शन गर्न थालिसकेका छन्, जुन सिङ्गो देशका लागि दुःखद पक्ष हो। दर्शकबिन आजले भने यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।